त्यस्तो त होइन, तर मैले यहाँ मोबाइलमा हेर्दा 11:58मा गयो। यो मलाई लाग्छ अहिले पछिल्लो यो निकै ठुलै कम्पन थियो, निकै लामो चाहिँ कम्पन छ।
हजुर।
अब यसले कहाँ कति के क्षति पुर्याएको छ त्यो चाहिँ अहिले अब त्यो भन्न सकिँदैन।
मेरो जीवनमै सबैभन्दा धेरै लामो भुइँचालो गएको चाहिँ अनुभव लिएँ।
जस्तो यही अवस्थामा तपाईँ रुखमुनि भइराख्नु भएको थियो, यस्तो अवस्थामा बच्नेको लागि भागाभाग गरेको स्थिति पनि देखिएन। केही बताइदिनुहोस् न, यस्तो अवस्थामा के गर्नु पर्थ्यो?
यो अचानक भयो र सबैजना संयम भएर बसे। कसैले आफ्नो नानीहरू चेपेर बसे, कसैले चाहिँ अब आफ्नो परिवार, हामी अहिले यो खुला ठाउँमा छौँ, त्यसले गर्दा हामी सबैजना केन्द्रित चाहिँ हाम्रो परिवारतिर भयो।
यस बारेमा केही जानकारी गराइदिनुहोस् न अहिले टेलिभिजन हेर्ने दर्शकहरूलाई।
भर्खरै एउटा चाहिँ जोखिमपूर्ण अवस्थामा अत्यन्तै भूकम्प गयो।
हजुर।
यसले चाहिँ नि एउटा चाहिँ नि सबै मानिसहरूलाई डराएको होइन, हताश भएको चाहिँ नि अनुभूति भएको छ।
हजुर।
अहिले सबै चाहिँ नि आफ्नो चाहिँ नि मोबाइल सेटबाट आफ्ना घर परिवार आफन्तजन साथीहरूलाई के कस्तो छ त्यहाँको स्थिति भनेर बुझ्न चाहिँ नि सबै व्यस्त छन्।
हजुर।
त्यसले गर्दा यो भूकम्पीय जोखिम भनेको कतिखेर कहाँ कस्तो बेलामा आउँछ भन्ने यो थाहा हुँदैन। त्यसले गर्दा अब यस्ता जोखिमहरूमा हामी चाहिँ नि अब खुल्ला ठाउँमा भेला हुने चाहिँ नि सतर्क हुने, जोगिने चाहिँ नि आफ्नो सुरक्षा गर्नुपर्ने अवस्थामा चाहिँ सजग हुनुपर्ने हुन्छ जहिले पनि।
जस्तो तपाईँको जीवनमा भएका घटना, भूकम्पका घटनाहरू धेरै देख्नुभएको छ है, यी आजको भूकम्पलाई कस्तो रूपमा लिनुहुन्छ?
मैले मेरो जीवनमा धेरैवटा भूकम्पहरूको अनुभूति गरेको छु, तर आज मैले यति लामो समय र यति धेरै चाहिँ नि स्केलमा, ठुलो स्केलमा गएको भूकम्प चाहिँ मैले पहिलोचोटि अनुभूति गरेको छु।
अघि गएको भूकम्प भएको बेला हताश पनि भएन र कार्यक्रम अब सञ्चालन हुँदैछ। यो भूकम्पको बारेमा केही जानकारी गराइदिनुहोस् न, कस्तो अनुभूति गर्नुभयो?
अब अनुभूति भन्दा पनि अब डर लाग्यो है। अब केटाकेटी अब परिवारसहित आएको होइन।
हजुर।
अनि रुख पनि हल्लिरहेको अवस्था देखियो होइन। अब आफू बसेकै ठाउँ सबै हल्लियो।
हजुर।
साह्रै डर पनि लाग्यो।
लाग्यो है।